ओके, हजुरलाई नमस्कार छ।
नमस्कार, मेरो नाम भूपति प्रसाद आचार्य, भैरवी गाउँपालिका वडा नम्बर 3, दैलेख जिल्ला।
हजुरको शुभ नाम? ए ओके ओके। यहाँ चाहिँ आज के भइरहेको के यो सांस्कृतिक समाज?
हाम्रो आज नववर्ष 2083 सालको आगमन सँगसँगै हाम्रो 1 गते जुन कार्यक्रम प्रत्येक महिनाको हामीले गर्ने गरिरहेका छौँ। आज हाम्रो तेस्रो महिना तेस्रो वर्ष पार गर्दै चौथो वर्षमा हामी सुरु हुन गइरहेका छौँ। हाम्रो गाउँघरमा लुकेर रहेका कुना कन्दरामा घुम्सिएका झोडा, माङ्गल, छैटी, धमारी, ढुस्को र ठाडी भाकाहरू, यो झाउरे लोकगीत, लोकदोहोरी यी लोप हुन गइरहेको हुँदा हामी दैलेख जिल्लाको झलकमा हामीले पनि भैरवी गाउँपालिका तथा दुल्लु नगरपालिका 8बाट हामीले आफ्ना प्रस्तुतिहरू यी स्थानीय लोक भाकाहरूलाई लोप हुन नदिनको निमित्त प्रत्येक दाजुभाइहरू, पत्रकार मिडियाहरू, तपाईँहरू सबै समक्ष भेटघाट हुने एउटा अवसर, एउटा माध्यम हामीलाई उपलब्ध भएको हुँदा र यो हामीले सहजीकरण गर्दै हामी सबै समूह मिलेर दुल्लु नगरपालिका 8 तथा भैरवी गाउँपालिका 3 को संयोजकत्वमा प्रत्येक वर्षको हामी महिनाको 1 गते हामी कार्यक्रम सुचारू रूपले गर्न गइरहेका छौँ र अहिलेसम्म गरिरहेका छौँ।
अनि यो अहिले नाचिरहेको भाकालाई चाहिँ के कुन भाका भन्छन्?
यो भाका हामीले यो सुदूरपश्चिम अथवा मध्यपश्चिमको देउडा महिला र पुरुष बिचमा खेलिने भाकालाई देउडा गीत भनिन्छ। देउडा लयमा गाइन्छ यसलाई र यसलाई देउडाको रूपमा प्रस्तुत गरिन्छ। महिला र पुरुष बिचमा खेलिने खेल हो यो।
यसमा चाहिँ विशेष गरी टुक्का चाहिँ कस्तो के सारांश चाहिँ के हुन्छ यो गानाको चाहिँ?
सारांश चाहिँ यसको भाव अब हामीले भेटघाट गर्ने क्रममा कुनै जात्रा, मेला, कुनै पर्वमा यता यता कार्यक्रमहरूमा सिमोटेर हामीले भेटघाट गरेको बेला तपाईँहरू हामी सबैको माझमा भेटघाट हुनुको निमित्तमा यी लोक भाकाहरू कहिल्यै पनि नमेटिउन्, हाम्रो अग्रजहरूले, हाम्रो पत्रकार साथीहरूले अगाडि बढाइदिनु हुनेछ भनेर हामी जो फिल्डमा प्राङ्गणमा आएर यसको पुरा तात्पर्य दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूसँगको भेटघाटको क्रममा हामी यहाँ उपस्थित हुन गइरहेका छौँ।
यस पछाडि केही कथा कहानीहरू केही छ कि के छ?
कथा कहानी अब यस्तै हामी अब जस्तै हामी एउटा बाह्रमासे ढुस्को खेल्छौँ। बाह्रमासे ढुस्कोमा हामीले खेल खेलिरहेका छौँ। जस्तै लयमा भन्नुपर्दा म सानो चरण भन्न गइरहेको छु। ए धेगमाना सरहर फुली गया काँस, धेगमाना सरहर फुली गया काँस, ए त्यहाँबाट लगाइगयो असाढ मास, असाढ मासका भुरभुर्या घाँस, ए भुरभुर्या घाँस, भुरभुर्या घाँस, असाढ मासका भुरभुर्या घाँस। ए धेगमाना सरहर फुली गया काँस, त्यहाँबाट लगाइगयो साउन मास, ए साउन मासका थर्कना जीवी, कहाँ होला श्रीराम यही बेला तिमी, साउन मासका थर्कना जीवी, त्यहाँबाट श्रीराम कहाँ होला तिमी, ए धेगमाना सरहर फुली गया काँस, त्यहाँबाट लगाइगयो भदौ मास, ए भदौ मासका उर्लाना भेल, बाहिरका भला मान्छे भित्र आइखेल, ए धेगमाना सरहर फुली गया काँस, त्यहाँबाट लगाइगयो असौज मास, असौज मासको पहेँलो बाली, खेल खेल भाइ नबस खाली, ए असौज मासको पहेँलो बाली, खेल खेल भाइ नबस खाली, देगमाना सरहर फुली गया काँस, त्यहाँबाट लगाइगयो कार्तिक मास, ए कार्तिक मासका पड्डा तिहार, भाइ बहिनी माला लाउँदा कति पियार, ए धेगमाना सरहर फुली गया काँस, त्यहाँबाट लगाइगयो मक्सिर मास, मक्सिर मासका खेत हाले दाई धान पराल रुजीगो थन्क्याउने कोही नै। धेगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो पुस मास। पुसै र मासको लुकलुक्या जाडो, त्यही मनी पड्डो तातो तुसारो। धेगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो माघ मास। माघै र मासका धर्माती महिना, जाडाका दुःख कैसँग कैना। धेगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो फागुन मास। फागुन मासका नरुख पात, त्यहाँबाट लगाइगयो। भन्नुहोस् त तपाईँ। उहाँ पनि फुलिगया
देगमाना सरहर फुली गया काँस, देगमाना सरहर फुली गया काँस, देगमाना सरहर फुली गया काँस, त्यहाँबाट लाग्यो फागुन मास।
फागुनबाट भन्नु।
यो लगाइ।
फागुन मासका नरुख पात, दालले दुखारीका पुपुडा हात। फागुन मासका नरुख पात,
दलले दुखारीका पुपुडा हात, सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो चैत मास।
देगमाना
जगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो चैत मास। चैत मासका रुख पात, दलले दुखारीका पुपुडा हात, जगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लाग्यो वैशाख मास।
नरुख पात,
वैशाख मासको लाग्दा हुरी, घर उडाइ लगाइगयो रुन लागि बुढी। जगमाना सरहर फुलिगया काँस, त्यहाँबाट लगाइगयो जेठ मास। जेठ र मासका केही लामा रुडा, दाम छैन काठ छैन जति चौकुडा। हस्त धन्यवाद भवानी प्रसाद आचार्य तथा भूपति प्रसाद आचार्यको जुन यो मार्मिक गाउँतिर रहेको धुस्को भनेर खेल्छौँ, यसलाई नै प्रस्तुतिकरण गर्दै अगाडि बढाइदिनु हुनेछ भन्ने पत्रकार साथीहरूलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।
यो हाम्रो 12 मास 12 महिनाको ढुसको भन्ने खेलिन्छ हाम्रो यो महिना।
नमस्कार।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल
हजुर, 9812877272।
ए
ल, मेरो नाम चाहिँ सन्दीप ओली। ल,
सरको घर दाङ।
घर चाहिँ मेरो दाङ, दाङ पर्यो।
दाङ।
ल ल, धन्यवाद है त।
ल धन्यवाद छ हाम्रो कार्यक्रममा अनुकूलले सहभागी भएर।
ल।